नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो सेयर मार्केटबाट कसरी हामीले पैसा कमाउने, कसरी हामी करोडपति बन्ने भन्ने महत्त्वपूर्ण पुस्तक जसको नाम हो, जसको लेखक हुन् रविन्द्र भट्टराई हो। यिनी महत्त्वपूर्ण र फाइनेन्सियल पुस्तकको अडियो समरी पार्ट 8 तपाईहरु सामु लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईको सेयर मार्केट सम्बन्धी केही न केही महत्त्वपूर्ण जानकारी मिल्नेछ। त्यसको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला, किनभने हामीले यस च्यानलमा दैनिक रूपमा नयाँ नयाँ सेल्फ हेल्पका बुकहरूको अडियो समरी ल्याउने क्रममा अबको केही समय भने यो फाइनेन्सियल सेयर मार्केट सम्बन्धी सिरिजहरू च्याप्टर वाइज तपाईहरू सामु बुझ्ने शैलीमा वाचन गर्ने जमर्को गरेका छौँ। किनकि मानिसलाई सफल बन्नको लागि सेल्फ हेल्पको बुकहरूको मोटिभेसन लगायत हामी पैसा कमाउने कला पनि सिक्नुपर्ने रहेछ। किनभने यो संसारमा बाहिरी दुनियाँमा मान्छेलाई प्रभावित पार्नको लागि र आफू बाँच्नको लागि र आफू एक क्षेत्रबाट अर्को क्षेत्रमा सफल बन्नको लागि र भौतिक कुराहरूको हामीले उपलब्धि गर्नको लागि र यो संसारमा हामीले नामी दामी र कुनै पनि कुराहरूको एचिभ गर्नको लागि पनि हामी भौतिक रूपमा सफल हुनै पर्दछ हो। त्यसको लागि हामीले आफ्नो फाइनेन्स म्यानेज गर्नुपर्दो रहेछ र पैसालाई कसरी काममा लगाउने र पैसालाई कसरी बढीभन्दा बढी प्रोडक्टिभ क्षेत्रमा लगाएर आफू चाँडोभन्दा चाँडो फाइनेन्सियल फ्रिडम बन्ने भन्ने कुरा पनि हामीलाई चाहिँदो रहेछ हो। त्यसैले यसै कुरालाई मध्यनजर गरेर हामीले यस च्यानलमा बेला बेलामा नयाँ नयाँ सेल्फ हेल्पको बुकहरूको अडियो समरी र प्लस फाइनेन्स सम्बन्धी समरी पनि लिएर आउने गरेका छौँ। त्यसैले आजको श्रृङ्खलामा यस पुस्तकको महत्त्वपूर्ण च्याप्टर तपाईहरू सामु वाचन गर्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोला, किनभने knowledge is not power, apply knowledge is power भनिन्छ। ज्ञान त मानिसलाई धेरै छन्, मानिसहरूसँग धेरै ज्ञान छन्। अहिलेको एआईको युगमा सूचना र प्रविधिको कमी छैन, तर कमी छ एक्जिक्युटिभको, अर्थात् त्यसको कार्यान्वयनको हो। त्यसैले जति सिक्नुहुन्छ त्यसलाई व्यवहारमा युज गर्नुहोस्, इम्प्लिमेन्ट गर्नुहोस्, त्यसबाट मात्र तपाईँको जीवन परिवर्तन गर्न सक्ने पक्का रहेको छ भन्दै अब सुरु गरौँ समयको सही सदुपयोग गर्दै आजको विषयवस्तुतर्फ। मित्रहरू, आँप र साग दुवै कृषि उत्पादन हुन्छन्। यहाँ म व्यक्तिगत उपभोगको लागि गरिने खेतीभन्दा पनि व्यावसायिक उत्पादनको कुरा गरिरहेको छु। आँप खेती व्यवसायको, साग खेती व्यवसायको हो, तर यी दुई उत्पादनको व्यावसायिकतामा भारी भिन्नता छ। हाम्रो चाहना र आवश्यकता एउटै छ, कम काम गरौँ र कम मेहनत गरौँ र पैसा आइरहोस्, अनि हामी संसार घुमौँ, मस्ती गरौँ। आँप एकपटक रोपिन्छ र लामो समय कम कम मेहनतमा आम्दानी लिइरहन्छ। बाजेले लगाएको आँपको रुखबाट नाति पनातिले पनि आम्दानी लिइरहन्छ। कम फल्नु, रोग लाग्नु, मूल्य कम हुनु आदि व्यावसायिक जोखिम हुन सक्छ, तर पनि मेहनतका हिसाबले सागमा भन्दा आँपमा कम मेहनत छ। काम गर्न नसकेका दिनमा पनि आँपबाट आम्दानी लिन सकिन्छ, तर साग उत्पादनको लागि बारम्बार जमिन खनिरहनु पर्दछ। महिनैपिच्छे काम गर्नुपर्छ र पाखुरो नचलेको दिन साग फल्दैन, पैसा आउँदैन। साग छिटो छिटो आम्दानी हुने व्यवसाय हो, तर काम गरे मात्र पाइन्छ। तर आँप दीर्घकालीन लगानी हो। सेयरमा गरिने लगानी पनि अल्पकालीन र दीर्घकालीन हुन्छ। अल्पकालीन लगानी गर्नेलाई कारोबारी वा ट्रेडर भनिन्छ र दीर्घकालीन वा उच्च लाभांश हाम्रो लक्ष्य हो। सेयरमा लगानी गर्दा लाभांश मात्र नभई लाभांश प्रतिफल पनि हेर्नुपर्छ। सेयरको अहिलेको मूल्यले पछिल्लो लाभांश वा आगामी वर्ष पाउन सक्ने अनुमानित लाभांशलाई भाग पनि गर्दा लाभांश प्रतिफल प्राप्त हुन्छ र लाभांश प्रतिफल जति बढी भयो त्यति बढी आम्दानी हुन्छ। तर किनबेच गरिरहने हो भने हामी बजारको आम्दानी लिन खोजिरहेका छौँ। किनबेच गरिरहन चाहनेलाई कम्पनीले लाभांश कति दिन्छ भन्नेसँग मतलब हुँदैन। कममा किन्नु र बढीमा बेच्न प्रयास गर्नु नै लगानीकर्ताको प्राथमिकता हो। चीनबाट सामान ल्याएर नाफाको मार्जिन राखेर बेच्नु पनि व्यापार हो र ट्रेडिङ हो, तर यसरी कारोबार गर्नेलाई दीर्घकालीन लगानीमा चासो हुँदैन। एउटा चप्पल कारखानाको प्रमुख कार्यकारी पदमा कार्यरत आफन्तलाई मैले भने, आफ्नो समूहको व्यापारीलाई जलविद्युत कम्पनीको सेयरमा लगानी गर्न आग्रह गर्नुहोस्, राम्रो हुन्छ। मेरो कुरा सकिन नपाउँदै उनले जवाब फर्काए, चीन र भारतबाट सामान लिएर बेच्ने बानी परेका व्यापारीले नाफाका लागि 5 वर्ष कुर्नुपर्ने जलविद्युत कम्पनीमा किन लगानी गर्थे? कारोबारी कमै मात्र अवस्थामा दीर्घकालीन लगानीमा आकर्षित हुन्छन्। कसरी ट्रेडर हो, कृषक लगानीकर्ता हो, दुवैले भैँसीलाई आफ्नो सम्पत्ति ठान्छन्, तर यिनले गर्ने लगानीको उद्देश्य फरक छ। कृषक नियमित आम्दानी खोजिरहेको छ भने कसै पुँजीगत लाभ। तर के यो ती दुई मध्ये एउटा मात्र विकल्प हो त? होइन। लगानी योग्य रकम बाँड्न सकिन्छ। केही पैसा दीर्घकालका लागि कम्पनीबाट आम्दानी लिइरहने गरी लगानी गर्न सकिन्छ भने केही पैसाले कारोबार गरिरहन सकिन्छ। मित्रहरू, जवानी र आम्दानीको बारेमा पनि हामी डिटेलमा इन्फर्मेसन लियौँ है त। युथ एन्ड इन्कम। जवानी सम्पत्ति हो। धेरैले जवानीले पुँजीको रूपमा पनि व्याख्या गर्छन्। सम्पत्ति यस्तो चिज हो जसले आम्दानी दिन्छ। युवावस्थामै हो हामीले बढी सम्पत्ति आर्जन गर्ने, बढी कमाउने, भविष्यको नियमित आयको जग बसाउने। यसै कारण कमाउनको लागि दैनिक 1700 युवा विदेशी गर्छन् र युवा अवस्था यस्तो समय पनि हो जुन बेला हामी बढी जोखिम उठाउँछौँ र जोखिम बढी उठाउनेले बढी सम्पत्ति बनाउँछ। त्यसैले जवानमा पुँजीगत लाभतर्फ बढी ध्यान दिन्छ। बुढेसकाल लागेपछि हाम्रो जोखिम लिने क्षमता कमजोर बन्दै जान्छ र हामी नियमित आम्दानीमा जोड दिन्छौँ। त्यसैले सेवानिवृत्ति भएपछि नियमित पेन्सन लिने आशामा धेरै मानिस सरकारी जागिरप्रति आकर्षित भएको पाइन्छ। पुँजीगत लाभ जोखिम बढी लिएर आर्जन गर्ने आम्दानी हो भने नगद प्रवाह कम जोखिम लिएर गरिने आम्दानी हो। बुढेसकाललाई दायित्वको रूपमा पनि लिन्छ। यति बेला आउनेभन्दा जाने बढी हुन्छ। आफै काम गर्नेभन्दा पनि अरूमा भर पर्नुपर्ने हुन्छ। काम गर्ने र बढी जोखिम उठाउन सकिँदैन। कमाएर राखेको खाने हो, ब्याङ्कमा रहेको पैसा झिक्दै निर्वाह गर्ने हो। जवानी सम्पत्ति हो जसले हाम्रो खल्तीमा पैसा हालिदिन्छ। त्यस्तै बुढेसकाल दायित्व हो, उसले खल्तीको पैसा बारम्बार झिक्छन्। अब हामी लगानीको सही समय, उत्तम समय, बेस्ट टाइम टु इन्भेस्टको बारेमा पनि कुरा गरौँ है। प्राकृतिक विपत्ति, नेचुरल डिजास्टर, दुवै प्रकोप वा प्राकृतिक विपत्तिले सेयर बजारमा लगानी गर्न राम्रो अवसर सिर्जना गर्छन्। यस्तो अवस्थामा आम मानिसमा डर, त्रास र भय व्याप्त हुन्छ। भविष्यमा धेरै लिनेभन्दा पनि भएको बचाउने ध्यानमा बजारमा सेयर बिक्री गर्नेको चाट वात्तै बढ्छ। अझ संस्थागतभन्दा व्यक्तिगत लगानीकर्ता बढी भएको बजारमा डर अनियन्त्रित हुन्छ। कम्पनीको वित्तीय अवस्था र प्राकृतिक विपत्तिले तिनलाई पार्ने प्रभावको आकलन कमैले गरेका हुन्छन्। त्यसैले यो समयमा सेयरको मूल्यमा आउने तीव्र गिरावट नै लगानीको राम्रो अवसर बन्न पुग्छ। यति बेला हामीले डरलाई नियन्त्रण गर्न सक्नुपर्छ। सेयरमा पैसा खनाउनुपर्छ। वारेन बफेट भन्छन्, विपत्तिमा पैसा र साहसको संयोजन गर्न सके त्यो अमूल्य बन्छ। यो समय बजारले पीडा महसुस गरेको हुन्छ। अर्डर रोस्थाइल भन्छन्, बजार रातम्य भएको बेला सेयर किन्ने राम्रो समय हो। म्युचुअल फन्ड लगानीका पिता भनेर चिनिने पिटर लिन्च भन्छन्, पीडामा मलम लगाउनेहरू नै हिरो बन्छन्। सेयर बजारबाट पैसा बनाउने बजारले पीडा बेहोरिरहेको अवस्थामा पैसा र साहससहित पुग्न सक्नुपर्छ। विपत्तिको असर नपरे पनि हाम्रो कम्पनीको सेयर मूल्य अरूसँगै घट्न सक्छ, भिडको साथी बन्न सक्छ।
समग्र बजार सँगै झर्न सक्छ। यसले मूल्यमा खराब प्रदर्शन गर्न सक्छ, तर कम्पनी आफैमा नराम्रो भएको हुँदैन। बजारमा खराब प्रदर्शन गरे पनि राम्रो कम्पनी राम्रै हुन्छ। यो अवस्थामा सस्तो मूल्यमा थप सेयर किन्न सकिन्छ, औसत लागत कम गर्न सकिन्छ, तर खराब कम्पनी बजार जतिसुकै राम्रो भए पनि खराबै हुन्छ। भूकम्प 2078, जसलाई अर्थक्वेक 2015 भनिन्छ। 2072 वैशाख 12 गते शनिबारको भूकम्पपछि सेयर बजार खुलेको 4 दिनमा नेप्से परिसूचक 100 अङ्कले घट्यो। भूकम्प अघि 938.19 अङ्क रहेको नेप्से 4 दिनमा 837.83मा झर्यो, तर यो गिरावटले निरन्तरता पाउन सकेन। नेप्से परिसूचकले 837.83मा दरिलो टेवा प्राप्त गर्यो। त्यसपछि बजारमा देखिएको सुधारसँगै 8 दिनमा नेप्से परिसूचक पुनः भूकम्प अघिकै बिन्दुमा फर्क्यो। सेयर बजारमा देखिएको तीव्र गिरावटमा राम्रा र वित्तीय रूपमा सबल कम्पनीको सेयर मूल्य 20% सम्म घट्यो। भूकम्पपछि सेयर बजार एक महिना बन्द भयो र कोरोनाको फैलिँदो सङ्क्रमणका कारण योभन्दा लामो समय 76 चैत 1 गतेदेखि 50 दिन बन्द भयो। इतिहासमा यो सबैभन्दा लामो बन्द पनि हो। कोभिड-19 सन् 2019 को नोभेम्बर चीनबाट महामारीको रूपमा फैलिने थालेको कोरोना भाइरस कोभिड-19 को प्रभाव विश्वभरि रह्यो। यसको नकारात्मक प्रभाव मानिसको स्वास्थ्यमा मात्र नभई आर्थिक तथा सामाजिक क्षेत्रमा पनि उत्तिकै पर्यो। भाइरस फैलिन सुरु गर्दा गर्दा विश्वको सेयर बजारमा व्यापक गिरावट आए। कतिपय देशको सेयर बजारमा 20 देखि 30% सम्म गिरावट देखिए। यसको प्रभावबाट नेपालको सेयर बजार पनि अछुतो रहेन। 2076 फागुन 15मा 1,63,05,000 1,63,00,000 1,63,551सम्म पुगेको नेप्से घटेर 2077 असार 15मा 1188.70सम्म आएको थियो। सरी, 2076 फागुन 15मा 1635.51सम्म पुगेको नेप्से घटेर 2077 असार 15मा 1188.70सम्म पुगेको थियो। यो समयमा वित्तीय रूपमा कमजोर कम्पनीको मात्र नभई मजबुत कम्पनीको सेयर मूल्यमा पनि ठुलै गिरावट आयो। महामारीको यो समय सेयरमा लगानी गरेर फाइदा लिने ठुलो अवसर थियो। भ्यालु इन्भेस्टमेन्टका पिताको रूपमा चिनिने बेन्जामिन ग्राहमले भनेका छन्, वित्तीय रूपमा सक्षम कुनै कम्पनीको सेयर मूल्य वास्तविक मूल्यभन्दा तल आउँछ वा अप्रत्याशित रूपमा घट्छ भने त्यसमा काम गर्नुपर्छ र लगानीको लागि अघि बढ्नुपर्छ। ग्राहमको यही सिद्धान्तबाट प्रेरित वारेन बफेट हरेक विपत्तिमा राम्रा कम्पनीको सेयर खरिद गर्छन्। कोभिड-19 को सङ्क्रमणमा फैलिन सुरु हुँदा केही महिना विश्व सेयर बजारमा गिरावट देखिए पनि त्यो लामो समय रहन सकेन। छोटो समयको तीव्र गिरावटपछि विश्वको सेयर बजार पुनः बढ्न थाले। अर्थतन्त्रलाई चलायमान बनाउन विश्वभरका सरकार तथा केन्द्रीय बैंकले लिएको न्यून ब्याजदरको नीतिको कारण यही समयमा प्राय देशको सेयर बजारले ऐतिहासिक उचाइ कायम गरे। त्यसमा नेपालको सेयर बजार पनि पछि पर्छ। कोरोना महामारीकै बीच 2077 मङ्सिर 11मा त्यसअघि 2073 साउन 12 गतेसम्म कै उच्च 888.36 बिन्दु पार गर्दै नेप्से 1926.91 बिन्दुसम्म पुग्यो र 2078 भदौ 2 गते नेप्से 3226.89 पुगेको छ। यो नै 2078 मङ्सिर 1 गतेसम्मको सबैभन्दा उच्च अङ्क हो। सन् 2011 को जापानको भूकम्प र tsunami, Japan's earthquake and tsunami of 2081। प्राकृतिक विपत्तिले नेपालमा मात्र लगानीको राम्रो अवसर सिर्जना गरेको होइन, सन् 2011मा जापानमा नै 9 रिक्टर स्केलको भूकम्प र सुनामीपछि त्यहाँको सेयर बजार परिसूचक निकै 225 बजार सुरु भएको दोस्रो दिनमा 10% भन्दा बढीले घट्यो। सन् 2011मा मात्र निकै 17% भन्दा बढीले घट्दै 8455.35 अङ्कमा पुग्यो, जुन 30 वर्षको इतिहासमा न्यून बिन्दुको नजिक थियो। तर यो गिरावट पनि लामो समय रहन सकेन। सन् 2013मा परिसूचक 10,000 भन्दा माथि पुग्यो। यसको 2 वर्षमा 10,000 अङ्कले बढ्दै सन् 2015मा 20,000 अङ्कभन्दा माथि पुग्यो, जुन विकसित राष्ट्रहरूको सेयर बजारको इतिहासमै सबैभन्दा तीव्र वृद्धि थियो। भूकम्प र सुनामी पछिको गिरावट लगानीको लागि साँच्चीकै राम्रो अवसर बन्यो। संसारकै सफल लगानीकर्ता वारेन बफेटले भूकम्प लगत्तै भनेको थिए, जापानको सेयर बजारमा लगानी गर्न राम्रो अवसर यही हो। सेप्टेम्बर 11, 2001। सेप्टेम्बर 11, 2001मा सन् 2001 को सेप्टेम्बर 11मा अमेरिकाको वर्ल्ड ट्रेड टावरमा आतङ्कवादी आक्रमण भयो। अमेरिकाका सेयर बजार सेप्टेम्बर 17 सम्म बन्द रहे। यसपछि खुलेको सेयर बजारमा पहिलो दिन डाउजोन 30 परिसूचक 7 यसपछि खुलेको सेयर बजारमा पहिलो दिन डाउजोन 30 परिसूचक 7% भन्दा बढीले घटेको थियो, जुन एक दिनको कारोबारमा इतिहासकै सबैभन्दा ठुलो गिरावट थियो। एक हप्तामा डाउजोन 1370 अङ्कले घट्यो, जुन 14% बराबर थियो। स्ट्यान्डर्ड एन्ड पुअर 500 परिसूचक एक हप्तामा 11% भन्दा बढीले घट्यो। तर सेयर बजारको यो तीव्र गिरावट लामो समय टिक्न सकेन। एक महिना नबित्दै बजार पुनः सेप्टेम्बर 11 अघिकै अवस्थामा फर्कियो। राजनीतिक परिवर्तन, जसलाई पोलिटिकल चेन्ज पनि भनिन्छ। राजतन्त्रको अन्त्य 2049 असोज 18 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई अक्षम घोषणा गरी शासन सत्ता हातमा लिएका तत्कालीन राजा ज्ञानेन्द्रबाट 63 वैशाख 11 गते राति प्रतिनिधि सभा पुनः स्थापनाको घोषणा भयो। यसअघिको निरन्तरताको आन्दोलन, आम हडताल र निषेधाज्ञाका कारण कारोबार हुन नसकिरहेको सेयर बजार वैशाख 12 गते पुनः चल्न थाल्यो। उक्त दिन नेप्से परिसूचक 6.66 अङ्कले बढ्यो र बजारमा वाणिज्य बैङ्कहरूको सेयरको आपूर्ति हुन सकेन र त्यसरी नै वैशाख 13 गते बिहिबार पनि कारोबार भयो। उक्त दिन बजार 4.74 अङ्कले बढ्यो र नेप्से परिसूचक 343.28 अङ्कमा पुग्यो, जुन जनआन्दोलन अघि 4 वर्षकै उच्च बिन्दु थियो। वैशाख 17 गते एकै दिन नेप्से परिसूचक 18.30 अङ्कले बढ्यो। यो वृद्धि नेप्सेको त्यो दिनसम्मको इतिहासमै एक दिनको उच्च वृद्धि थियो। उक्त दिन 435 कारोबारबाट 44,700वटा सेयर कारोबार भएको थियो। यसैगरी पहिलो संविधान सभा निर्वाचन 2064 चैत 28 गते भयो। यसैसँग देशमा गणतन्त्रात्मक व्यवस्था सुरुवात भयो। यो ठूलो राजनीतिक परिवर्तन थियो। संविधान सभाको पहिलो बैठकले 200 वर्ष पुरानो राजतन्त्र व्यवस्था अन्त्य गर्यो। यससँगै सेयर बजारमा उत्साह थपियो। फलस्वरूप 2065 भदौ 15 गते नेप्से परिसूचक इतिहासमै उच्च बिन्दु 1175.38 अङ्कमा पुग्यो, जुन इतिहासमा 2072 भदौ 1 सम्म कायम रह्यो। सेयरको मूल्य अत्याधिक बढ्नुको प्रमुख कारण लगानीकर्तामा पलाएको आत्मविश्वास थियो र लामो समयसम्म देश आन्तरिक द्वन्द्वको चपेटामा फसिरहेको अवस्थामा कुनै पनि नयाँ उद्योग धन्दा खुल्न सकेको थिएन र आर्थिक गतिविधि घटिरहेको थिए, विदेशी सहयोग घटिरहेको थियो। यस्तो अवस्थामा भएको परिवर्तनले भविष्यमा राजनीतिक समस्या समाधान हुने, शान्ति स्थापना हुने, अर्थतन्त्र सुदृढ हुने तथा कम्पनीको नाफामा वृद्धि भई राम्रो प्रतिफल दिन सक्ने आशा लगानीकर्तामा पलायो र सेयर बजारमा माग बढ्न गई मूल्य अत्याधिक वृद्धि हुन थाल्यो। ऐतिहासिक घटना जसलाई हिस्टोरिकल इभेन्ट भनिन्छ। 2063 वैशाख 11 गते राति पुनः स्थापना भएको प्रतिनिधि सभाले राजाको अधिकार व्यापक कटौती गर्यो।
वैशाख 17 गते एकै दिन नेप्से परिसूचक 1818.30 अङ्कले बढ्यो। यो वृद्धि नेप्सेको त्यो दिनसम्मको इतिहासमा एक दिनको उच्च वृद्धि थियो। यसै गरी 2064 चैत 28 गते भएको संविधान सभा निर्वाचन पछिको संविधान सभाले राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गर्दै देशमा गणतन्त्रात्मक व्यवस्थाको थालनी गर्यो र यो सँगै नेप्से परिसूचक 2065 भदौ 15 गते सेयर बजारको 15 वर्षको इतिहासकै उच्च 1175.38 बिन्दुमा पुग्यो। यसै गरी दोस्रो संविधान सभाले 72 असोज 3 गते जनताका प्रतिनिधिद्वारा निर्मित संविधान जारी गर्यो। यो अर्को इतिहास थियो। यो सँगै नेप्से परिसूचक सन् 2072 भदौ 30 गते 1205.84 पुग्यो। सेयर बजारमा यो अर्को इतिहास थियो। त्यसैले ऐतिहासिक घटनाक्रमसँग सेयर बजारमा उच्च वृद्धि देखिन्छन्। जुन बेला सेयर राख्न सकिन्छ, सकारात्मक घटनाक्रम बढ्दै जाँदा सेयर थप किन्दै जान सकिन्छ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाको साथ अहिलेलाई भने तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। हस्त। यदि तपाईँ भिडियोलाई मन पर्नुहुन्छ भने कृपया लाइक, कमेन्ट, सब्सक्राइब पनि अवश्य पनि गर्न नभुल्नुहोला भन्दै भोलिको श्रृङ्खलामा भेट्ने बाचाको साथ अहिलेलाई भने बिदा भयो। हस्त, नमस्कार, शुभरात्रि, जय होस्।